अनि गाड खाए फुत्ती नाम राखे जिम्मेदार। लाज हुँदैन चालकसँग पैसा माग्नु? तपाईँहरूले त 3 लाख 5 लाख लिएपछि यता छ नि राज्यले पनि चाहिँ अहिले 50,000 जरिवाना, गाउँ खर्च, किया खर्च, जायदाद बेचेर चाहिँ क्षतिपूर्ति गर्नुपर्छ भनेर भनेछ। अनि यहाँ त्यो भएन भने जन्म कैद 12 वर्ष जेल भनेछ। र यति कुरा गर्दै हामी सजग हौँ। यो मेघाश्री हाम्रो चालकले मेघाश्री भोला करेन्ट भन्ने नखाउँ। रजनीकान्तलाई छ नि छिमेकी देशको छ नि सम्माननीय प्रधानमन्त्रीलाई देखाएर त्यतैको सांसद र छ नि मन्त्रीज्यूहरूलाई नै खुवाइदिउँ, हामी नखाउँ, हाम्रो अर्थतन्त्र बाहिर गएको छ भन्दै सुर्खेतवासी र कर्णालीवासीलाई फेरि पनि यातायात चालक एकता, अब हाम्रो नाम हो यो। यातायात भनेको गाडी हो, चालक भनेको हामी ड्राइभर हौँ, एकता भनेको मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई। र यो समाज आउँछ, समाज भनेको हामी घर परिवार हौँ। त्यो भएर यहाँ चालक कुटिएको छ। हेर्नुहोस्, 8 जना छ नि प्रहरीलाई हिजो निलम्बन 3 महिना गरिएको छ। कानुनले हामीलाई पनि अधिकार दिएको छ। हामी चालक गाडीको मात्रै होइन, जनता जनार्दन हौँ। हामी हौँ सरकार। हामी भोलि रिस उठायो भने स्वस्तिक चिन्ह फेरि हामी नै उठ्छौँ। खलासी पनि सुर्खेतबाट खलासी उठिदिन्छौँ, मोतरीबाट सानपुर जाने ड्राइभर उठ्छ, स्वस्तिक चिन्ह लिएर सबै चालक हामी सिंहदरबार जान्छौँ। कसैको होइन नि सिंहदरबार। हाम्रो 11 बुँदे माग दिएन भने अर्को चुनावमा हामी जान्छौँ सिंहदरबार। जान्छौँ कि जाँदैनौँ? जाँदैन कि जाँदैनौँ? किन? मैले भोट दिएछु। म कालो प्लेटको गाडी लिएर निन्द्रा झुक झुक गर्दाखेरि मेरो श्रीमती पनि सुर्खेतको गल्ली गल्ली स्कुटरमा छ नि ड्राइभर भएर हिँडेको छ। मेरो बुवा छ नि स्प्लेन्डर गाडी छ नि, बाइक स्प्लेन्डर, त्यसको छ नि ड्राइभर भएर हिँडेको छ। अनि त्यो स्वस्तिक चिन्ह त हामीलाई आउँछ नि, यिनीहरूलाई गर भनेर दिएको त घाउ खर्च पनि घर जग्गा बेचेर तिर्नु रे ड्राइभरले, अनि जन्म कैद पनि जानु रे, अनि चालकले छ नि 10 वर्ष 5 वर्ष बस्नु रे। हेर्नु न, भीमफेदीको जेलमा, भद्रगढ जेलमा, अनि सुन्दराको सेन्टर जेलमा, अनि नक्खु जेलमा, यहाँ चितवनको जेलमा, यहाँ सुदूरपश्चिमको जेलमा, मेचीको जेलमा, सबै जेलमा हामी अब डाटा लिएर तपाईँहरूलाई देखाउँछौँ। सिडिओ एसपी साहेबको र त्यहाँ नगर प्रमुखको हामी नम्बर लिन्छौँ। हामी चालक हौँ, हाम्रो पीडा बुझ्नुहोस्, होइन भने तपाईँहरूलाई स्टिङमा राखेर सुर्खेतको छ नि टर्निङ काट्दै धौ कोहलपुरसम्म गाडी पुगाउनुहोस् भन्छौँ। अनि हामीलाई आरोप मात्रै लाउने, हाम्रो पीडा चिन्ह चाहिँ त्यो भएर अहिले छ नि आगो बलिरहेको छ, हेर्नुहोस् है। अब यताबाट छ नि फेरि म नाउँ लिउँ कि नलिउ हौ जुम्लाको के नाम हो? हो लगाइदियो आगो। अस्ति निशा टाँकीले लगाएको थियो मेचीबाट, अहिले त जुम्लाबाट लगाइदियो। अब हुम्लाबाट लाउने बित्तिकै उनीहरूको चाहिँ भोटे ताला लाग्छ। पूर्व छाने गराइरहेको छ नि त यहाँ। भनेको छु मैले, अमेरिकामा दाना पानी भोक भोकै भयो, 7 दिन गाडी नचलाएपछि त्यहाँ न्याय पायो चालकलाई, बाटोमा सेन्टर पाइयो, टोयलेट पाइयो। अनि यहाँ त यहाँ आउने बित्तिकै ड्राइभर र खलासीले कतिखेर 10 रुपियाँ लिएर आउँछ भनेर उयो शौचालय बनाएको छ। त्यो सरकारको हुनु पर्यो नि, फेरि हुनुपर्छ पर्दैन? हो, यसकै लागि एकता अब आउँछ। त्यो बाटोमा बस्नेलाई छ नि सरकारले गर्यो भने हामी चालकले नै हतकडी लगाएर लाने प्रहरीमा, त्यहाँ शौचालयमा बस्ने पनि गर्ने हो। अनि साउ पनि यहाँ निकै महामहिम छ नि, 5वटा भन्दा माथिकोले छ नि अब चालकलाई दमन गरेर उसलाई पनि लगाएर लाने। उसले जसरी खान्छ मैले पनि खान्छु, तपाईँहरूले पनि खान्छ। उसले जसरी हग्छ त्यसरी नै हामीले पनि हग्छौँ। अनि ऊ चाहिँ छ नि साउजी रे सर रे, हामी नेपाली हौँ भन्ने चाहिँ जान्नु पर्यो, हामी मानव हौँ भनेर बुझ्नु पर्यो। अधिकार सबैलाई बराबर छ भन्दै सुर्खेतबाट बिदा हुन चाहन्छु। अब हाम्रो दाङमा हुनेछ, यसपछि हामी पोखरा हुँदै गोर्खा पनि बोलाइएको छ, भ्याइयो भने गोर्खा जान्छु। साथी हो, राजद्रोहको मुद्दा बोकेर 18 गते पेशी छ। मलाई भित्र राख्यो भने पनि तपाईँहरू बाटोमा कराउनु नछोड्नुहोस्। यहाँ जन्माइसके संस्थाको विजय जोशी बादल, यहाँ जन्माइसके ईश्वरी थापा, यहाँ जन्माइसके शर्मिला थापा, यहाँ जन्माइसके कुमार खड्का। र सानो पूर्व जाने यदि दमन गरियो भने तपाईँहरू झन् कराउनु नछोड्नु होला मेची महाकालीबाट। हेर्नुहोस्, 11 वर्ष यी आवाज लिएर अब सुनेको छ। हामी चालक एकता भएर मोदीजीले त छ नि छिमेकी देशको प्रधानमन्त्री सम्माननीय भन्नुपर्छ होइन, विचार ठुलो हो, त्यो भएर छ नि मोदीजीले हिजो चालकलाई कुट्दाखेरि माफी मागेको थियो। अब यो प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री सम्माननीय युवा छ, बिचरा बोल्दैन, अब हामीलाई चिनेन भने अब उसले चाहिँ अब के माग्ने हो, अब प्रधानमन्त्रीलाई थाहा छ भन्दै सुर्खेतबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। प्रधानमन्त्रीज्यू यो हेरिदिनु होला है, गृहमन्त्रीज्यूले पनि हेरिदिनु होला है। अरूको निकै कारवाही गर्यो भन्छ, हाम्रो चाहिँ कारवाही भएको छैन। ल।